बुवा आमा दाजुभाइ दिदीबहिनीहरूले धेरै कुरा भन्नुभएको छ। धेरै कुरा के भन्नुभएको छ भने हामीलाई पनि भरतपुर जस्तै बनाइदिनुहोस् है माडीको गर्ने कुराहरू, यी लगायत धेरै विषयवस्तु, यहाँका खोला नालालाई अलिकति त्यसको तटबन्धन गर्ने कुराहरू, यहाँका जङ्गली जनावरहरूबाट त्यसलाई रोकथाम गर्नका लागि घेराबार गर्ने कुराहरू, यी लगायतका कुराहरू यही छन् जनताका। आज म बिहान युवा साथीहरूसँग बसेँ, आज बिहान यहाँका माडीका केही युवा साथीहरूसँग बसेँ। उहाँले भन्नुहुन्छ तपाईँले भरतपुरमा विकास त गर्नुभयो, बाटाघाटा बनाउनु भयो, भौतिक विकास गर्नुभयो, त्यो अब त्यो भौतिक विकास गर्नुभयो, अब माडीका लागि के गर्नुहुन्छ भन्नुभएको छ। अब मैले भने भौतिक विकास मात्रै विकास होइन भनेर पनि कतिपयले हामीलाई प्रश्न पनि गरेका छन्। भौतिक विकास मात्रै विकास होइन भन्ने हो भने हामी भनौँ, यही माडीकै म उदाहरण दिन्छु। माडीमा जेनजी आन्दोलनको क्रममा यहाँका युवाहरूले यहाँका जनप्रतिनिधिहरूलाई घेर्नुभयो, उहाँलाई घेर्नुभयो जनप्रतिनिधिहरूलाई। हामी यहाँ चाहिँ आगजनी गर्दैनौँ, तोडफोड गर्दैनौँ, तर हाम्रो माग सम्बोधन हुनुपर्छ। हाम्रो माग भनेको यो माडी आउने बाटो, जङ्गलको बाटो, त्यसको स्तर उन्नतिको निर्णय तपाईँले अहिले नै ठाउँका ठाउँ गर्नुपर्छ। त्यो हाम्रो यो माग छ। यदि यो हुँदैन भने अहिले नै हामी यहाँ चाहिँ आगजनी अथवा तोडफोडको कामहरू, यो कार्यहरू अगाडि बढाउँछौँ। होइन भने के हो भनेपछि यहाँका जनप्रतिनिधिहरूले त्यो युवाहरूको त्यो मागलाई सम्बोधन गर्नुभयो, तत्काल निर्णय गर्नुभयो, तत्काल कार्यपालिका बैठक बसेर निर्णय गरेर त्यो चिजहरू अगाडि बढाउनु भयो। आखिर बाटोघाटो विकास भनेको भौतिक विकास अथवा बाटो विकास भनेको भौतिक विकास अथवा बाटोघाटो मात्रै बनाउनु हो र भन्ने प्रश्न गर्नेहरूले त्यो आन्दोलनको क्रममा पनि जेनजी युवाहरूले के मागे त भन्दा पहिलो उहाँहरूलाई प्राथमिकता आवश्यकता भनेको बाटो नै रह्यो नि त, बाटो नै रह्यो। त्यस कारणले बाटोको विषय यो महत्त्वपूर्ण विषय छ माडीका लागि पनि। जङ्गलको बाटोको विषय, त्यसलाई स्तर उन्नति सुरुवात भएको छ। त्यो सुरुवात भएको कामलाई निरन्तरता दिनका लागि पनि भोलिको दिनमा हामीलाई सहज भएको छ। त्यो आन्दोलनले अलिकति सहजता प्रदान गरेको छ। अब त्यहाँनिर मोजाक टाइल लाउने कामहरू भएको छ, त्यसको निरन्तरताका लागि पनि अबको योजना रहनेछ। अब हामी घोषणापत्र लिएर आउँदैछौँ, हामीले सङ्कल्प पत्र त लिइसक्यौँ, तपाईँहरूको माझ आइसकेको छ। अब हामी घोषणापत्रमा धेरै विषयवस्तुहरू माडीका सन्दर्भमा, माडीका विकासका सवालमा धेरै विषयवस्तुहरू सम्बोधन हुनेछ। जे हामी बोलेका छौँ, बोल्नेछौँ, हाम्रो घोषणापत्रमा हुनेछ, ती विषयवस्तुहरू हामी कार्यान्वयन गरेर जानेछौँ। यो पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।